वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान वक्ष्ये सनातनान्। महते धर्माय भनेको भगवत भक्ति लक्षण धर्माय। महान धर्म भनेको त भन्दा भगवानको भक्तियुक्त जो धर्म छ त्यसलाई चाहिँ महान धर्म। महते धर्माय भनेको महान धर्म। अरू सामान्य धर्म हुन्छ, यो महान धर्म हो। कसको हो त महान धर्म? भगवत भक्ति लक्षणले परिपूर्ण भएको यस्तो धर्मलाई नमः, धर्मलाई नमस्कार छ। महान धर्मलाई नमः। कृष्णाय श्रीमते नारायणाय नमः। श्रीमते नारायण स्वरूप भगवान श्री कृष्णलाई नमः। वेदसे चतुर्मुखाय ब्रह्मलाई नमस्कार छ। ब्रह्मणे ब्राह्मणेभ्य ब्राह्मणेभ्य भनेको नारद बादरायण श्री शुकादिभ्य, नारद व्यासजी शुक जस्ता ब्राह्मणहरूलाई नमस्कार छ। हामी जस्ता लुते मुतेलाई भने नमस्कृत्य यिनी सबैलाई नमस्कार गरेर अनुकूलयुतम तन प्रमाण प्रणम्य, यसरी अनुकूलता माने धर्मको व्याख्या गर्नका लागि मन बुद्धि अनुकूल बनोस् भन्नका निमित्त हैन, तन प्रणम्य ती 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 व्यक्तिहरूलाई, को कोलाई त धर्मलाई, कृष्णलाई, नारायणलाई, चतुर्मुखलाई, नारदादि ब्राह्मणहरूलाई सबैलाई नमस्कार गरेर सनातनान भनेको शाश्वत अविच्छिन्न गुरु परम्परा प्राप्तान धर्मान। सनातन धर्म भनेको के हो? सनातन धर्म भनेको जान्नुभएको छ? सनातन धर्म भनेको के हो त? शाश्वत रूपमा भनेको अखण्ड रूपमा नारायणदेखि चल्दै आएको अविच्छिन्न रूपमा गुरु परम्पराद्वारा प्राप्त, गुरु परम्पराको माध्यमद्वारा प्राप्त भएको धर्म जो छ हो त्यो धर्म हो श्रीमद् भागवत प्रबन्धोक्तान भागवतान धर्म। श्रीमद् भागवत जस्ता प्रबन्धहरूमा बताइएको भागवत धर्म, वैष्णव धर्मको बारेमा बक्से संक्षेपेण वर्णयामि, संक्षेप रूपमा त्यो वर्णन गर्छु भनेर। एतद् व कथितं विप्रा विष्णो चरितमद्भुतं भवद्भिर्यदहं पृष्टो नराणां पुरुषोचितम्। हे विप्रा, ये शौनकादि ऋषिहरू हो, यत जो जेका निमित्त जसरी भवद्भिः तपाईहरूद्वारा पृष्ठ अहं पृष्ठ म सोधिएँ, युगे प्रवृत्तेयम इत्यादिना भनेको तत् नारायणम ती नराणाम भनेको ती मनुष्यहरूको, जीवानाम जीवहरूको, पुरुषोचितम भनेको पुरुषत्वेन सति उचितम श्रोतुम योग्यम, ती मनुष्यहरूका भित्र रहनेवाला पुरुषत्व के हो त भन्दा आत्मा। पुरुषत्व, पुरुष छ भने पुरुषत्व हुन्छ, पुरुष छैन भने पुरुषत्व हुँदैन। हो त्यसको विषयमा सुन्न योग्य, उचितम भनेको सुन्न योग्य, अद्भुतम विलक्षण अचम्मको, एतत् विष्णु चरितम यो विष्णु भगवानको चरित्र सम्बन्धी चरित्र प्रपादकम श्रीमद् भागवतम पुराणम, यो श्रीमद् भागवत पुराण वह तपाईहरूलाई नराणाम भनेको एसाम पुंसाम रचिताय, जुन पुरुषका लागि भगवान नारायणले यो भागवत रचना गर्नुभयो हो त्यो भागवत कथितम मयोक्तम म तपाईँहरूलाई सुनाउँछु, भागवत सुनाउँछु भनेको। भागवतको विषय सूची हो नि त, तब त्यो महिमा त्यसरी भन्दा पहिला भागवत के हो, कस्तो हो, कस्तो धर्म हो भन्ने कुराहरू बताएर अनि भागवत बताउने हो, पुरै भागवत बताउने हो। अत्र संकीर्तितं साक्षात् सर्वपापहरो हरि नारायणो हृषीकेश भगवान सात्वताम्पति। अत्र यो श्रीमद् भागवतमा हैन 12 स्कन्धले युक्त भएको श्रीमद् भागवत जो यो प्रबन्ध छ यसमा सर्वपापहर भनेको श्रवण मात्रले सबै पापहरूलाई हरण गर्नेवाला हरि, प्रपन्नजनहरूको आरती हरण गर्नेवाला भगवान, हृषीकेश भनेको इन्द्रियका अधिपति भगवान, ऐश्वर्य आदि गुणहरूले परिपूर्ण भएका सात्वताम्पति भनेको भक्तका स्वामी साक्षात् श्री नारायण संकीर्तित। यस भागवतभरिमा अरू के के सुन्यौ तिमीहरूले, तिमीहरू जान, तर खासमा भागवतमा चाहिँ पुरै भागवतमा गाइएको को हो त भन्दा नारायण। पुरै भागवतले नारायण बतायो। अत्र ब्रह्म परम गुह्यं जगता प्रभवाप्ययं ज्ञानं च तदुपाख्यानं प्रोक्तं विज्ञान संयुतम्। अत्र श्रीमद्भागवते, यो श्रीमद्भागवत महापुराणमा जगतः प्रभवाप्ययं भनेको सम्पूर्ण जगतको प्रभव भनेको सृष्टि पालन संहार आदि कर्म गर्न, तत्तत् तत् सृष्टि संहार कारणम, सृष्टि पालन संहारका कारण रूप गुह्यम भनेको वेदान्तको रहस्य ले युक्त भएका ब्रह्म श्री नारायण भगवान चाहिँ कीर्तित सङ्कीर्तित गाउनु गाइनु भएको छ। जो भगवान विज्ञान संयुक्तम भनेको विज्ञान भनेको भगवत स्वरूप गुण विचार रूपे भगवानका गुण स्वरूप रूप विचारहरूमा संयुक्तम भनेको ब्रह्मज्ञान सहितम, त्यसमा साथ साथमा ब्रह्मज्ञानले पनि सहित भएका। ज्ञान भनेको के हो त भन्दा प्रकृति पुरुष विवेचनात्मकम ज्ञानम। ज्ञान केलाई भनिन्छ त भन्दा प्रकृति पुरुषको विवेचना गर्न सक्ने सामर्थ्यवाला बुद्धिलाई ज्ञान भनिन्छ। यति तत्त्व प्रकृति हो, यो चाहिँ प्रकृतिको कारणले हुन्छ, यो चाहिँ आत्मा हो भनेर यस प्रकृति र पुरुषहरू दुईटा पुरुष एउटा प्रकृति हो।
पुरुष भन्नाले परमात्मा पनि हो, आत्मा पनि हो। प्रकृति र पुरुषको विवेचना गर्न सक्ने बुद्धि प्राप्त भयो भने त्यही ज्ञान हो। त्यहाँभन्दा बाहेक कति ठग्न जान्यो, कति छल्न जान्यो, त्यो ज्ञान होइन। ज्ञानम तदुपाख्यानम तद उपाख्यास्य त्यो कुरा प्रकाशित गरिन्छ। विज्ञान सहितम भन्नुको मतलब फेरि ज्ञान संहितम भनेको ज्ञान भयो, अनि विज्ञान भनेको प्रकाश्यते ज्ञान सहितम ज्ञान साधनम च उक्तम। त्यसरी प्रकाशित गर्नेवाला ज्ञान सहितको ज्ञानको साधन पनि, ज्ञान र ज्ञानको साधन पनि दुईटैलाई विज्ञान भन्छ। यो पनि बताइन्छ यसमा। भक्तियोग समाख्यातो वैराग्यं च तदाश्रयं पारीक्षितमुपाख्यानं नारदाख्यानमेव च। अब यसमा के भयो त? भक्तियोग समाख्यात उक्तः, भक्तियोग, यसमा भक्तियोग बतायो के तदाश्रय, त्यो भक्तियोगको आश्रय के त भन्दा भक्ति आश्रय, भक्ति छ आश्रय जसको भने भक्ति योगको बारेमा भक्तियोग निष्पादितम भक्तियोगाङ्गम, भक्तियोगलाई बताउनका निमित्त भक्तियोगको अङ्गरूप वैराग्य र ज्ञान, ज्ञान वैराग्य भक्ति यसरी एकअर्कासँग अन्योन्याश्रित छन्। यो कुरा यो भागवतमा समाख्यात बताइएका छन्। भक्ति के हो, भक्तिको स्वरूप, ज्ञान के हो, वैराग्य के हो, कस्तो हो। एवं समान्यातो निरूपित, यसरी समान रूपमा चाहिँ निरूपण गरिएको प्रथम स्कन्धोक्ता, प्रथम स्कन्धमा बताइएका यी विषयहरू कतिचित अर्थान आह, कतिचित कुराहरू भनिएका छन्। परीक्षितम उपाख्यान, परीक्षितको उपाख्यान आदिहरू, परीक्षित जन्म आदि कर्महरू कथन होइन, तत्प्रस्तावाय नारदाख्यान इत्यादिहरू, यी आख्यानहरू किन बताइएका छन्? भक्ति योगलाई र भक्ति योगको अङ्गरूप वैराग्यलाई पनि बताउन गएको। जस्तो नारदजीको पूर्वजन्मको चरित्रभन्दा नारदजीको भक्ति कस्तो भयो, उनलाई कसरी वैराग्य आयो, एक्लै भएर कसरी हिँड्यो भन्ने कुरा, यी उपाख्यानहरू किन सुनाइए त भन्दाखेरि यसरी चाहिँ संसारको विषयबाट वैराग्य हुने ज्ञानी हुनुपर्छ भन्नका लागि। प्रायोपवेशो राजर्षे विप्रशापात परीक्षित शुकस्य ब्रह्मर्षयस्य संवादस्थ परीक्षित। अर्को के बतायो? विप्रशापात भनेको ब्राह्मणका मुखबाट श्राप सुनेर राजर्षि परीक्षित भनेको राजा परीक्षितजी महाराजको प्रायोपवेश भनेको सर्वत्याग पूर्वकम गङ्गातटे, सबै प्रकारको त्याग, सर्वस्व त्यागेर गङ्गातटमा स्थित हुनु, यो बताइयो। यहाँ बतायो होइन, व्रतग्रहणम, एउटा अनसन व्रत ग्रहण गर्नु, र ब्रह्मर्षभ भनेको ब्रह्मऋषभ भनेको ब्राह्मणहरूमा उत्तम श्री शुकदेवजी र परीक्षितजीको पनि संवाद जो बताइयो त्यो प्रथम स्कन्धको अर्थ हो। यसरी यसबाट यसरी बताइयो। अनि योग धारण योत्क्रान्ति संवादो नारदाजयोः अवतारानुगीतं च सर्गम प्राधानिको ग्रत। योग धारणया भनेको अखण्ड स्मरण लक्षणद्वारा, उत्क्रान्ति भनेको अर्चिरादि गतिलाई बताउँदै, नारदाजयो भनेको नारद र अजको, नारदजी र ब्रह्मजीको जो संवाद छ त्यो अत्र अवतारानुगीतम, त्यही अन्तर्गत भगवानका अवतारहरूको बारेमा होइन, 24 अवतारहरूको कथा, अरू अरू पनि अवतार अनुगीतम च कथनम अग्रतः, अगाडि चाहिँ व्यष्टि सृष्टि र त्यसपछि पूर्वम प्राधानिकम प्राकृतम, पहिला प्राकृतिक सृष्टि र त्यसपछि व्यष्टि सृष्टि आदिहरूको सर्गको पनि महदादि तत्त्व सृष्टि, महत्तत्व आदिहरूको सृष्टि आदिहरू इति द्वितीय स्कन्धार्थ। यो द्वितीय स्कन्धको अर्थ हो। द्वितीय स्कन्धमा यी कुराहरू बताइए। विदुरोद्धव संवाद क्षेत्रीमैत्रेयोस्ततः पुराण संहिता प्रश्नो महापुरुष संस्थित। विदुर उद्धवको संवाद होइन, त्यस अन्तर्गत क्षेत्री मैत्रेय भनेको विदुर र मैत्रेयको संवादका रूपमा पुराण संहिताको विषयमा प्रश्न, पुराण कस्ता हुन्, पुराणाया संहिताया श्रीमद् भागवत प्रबन्धको प्रश्न, र महापुरुष संस्थिति भनेको महापुरुष परमात्मा भगवानको स्थिति के हो भनेको स्थिति लय प्रलय अवस्था इत्यादिहरूको बारेमा चाहिँ यस लय प्रलय अवस्थानम, प्रलय अवस्थामा भगवानको स्थिति कस्तो हुन्छ भन्ने कुरा यसरी बतायो। ततः प्राकृतिक सर्ग शब्द वैकृतिका चाहिँ ततो ब्रह्माण्ड सम्भूति वैराज पुरुषो यतः। ततः त्यसपछि प्राकृतिक सर्ग, प्राकृतिक सर्ग सात प्रकारका वैकृतिक सर्ग सृष्टिहरू, त्यसपछि ब्रह्माण्ड सम्भूत वैराज भनेको ब्रह्माण्डबाट उत्पन्न भएका विराट पुरुषहरूको, विराट पुरुषको बारेमा यी कुराहरू चाहिँ बताइयो। र कालस्य स्थूल सूक्ष्म गति, कालको गतिलाई बतायो होइन। पद्म समुद्भव भनेको कमलबाट ब्रह्माजीको उत्पत्ति भएको कथा बतायो। र भुव उद्धरणे अम्भोधे भनेको भूमिको उद्धार गर्नका निमित्त, अम्भोधे भनेको जलबाट भूमिको उद्धार गर्नका निमित्त र हिरण्याक्ष वधको निमित्त भगवानले लिएको अवतार त्यो बतायो त्यसमा। त्यसपछि ऊर्ध्व तिर्यक वाक्सर्ग रुद्रसर्गस्तथैव च अर्धनारी नरस्थास्याथ यत स्वयं भुवो मनु शतरूपा च या स्त्रीणाम आद्या प्राकृतिक प्रकृतिरुत्तमा। ऊर्ध्व तिर्यक अवाक सर्ग, ऊर्ध्व भनेको माथि, तलबाट माथि हुने सृष्टि, माथि खाने, तिर्यक भनेको तेर्सो खाने सृष्टि र अनि अर्बा त्यसै प्रकारले अर्वाक होइन, यसरी यस्ता सृष्टिहरू, रुद्र सृष्टि शिवजीको उत्पत्तिको कथा, अनि अर्धनारी तथा भनेको अर्धनारी, आधा नारी आधा पुरुष भनेर आफ्नै शरीरलाई दुई भागमा बाँडेर शतरूपा र स्वयम्भू मनुका रूपमा स्त्री पुरुष भएर स्वयम्भू मनु भएर शतरूपा चाहिँ या स्त्री आद्या जो पहिलो स्त्रीका रूपमा यसरी आइन् र प्रकृति उत्तमा, यसरी प्रकृति उत्तम प्रकृति नै यस प्रकारले महिलाका रूपमा आइन् र स्त्री पुरुषबाट सृष्टि हुने प्रक्रिया चल्यो। सन्तानो धर्मपत्नीनाम कर्दमस्य प्रजापते अवतारो भगवतः कपिलस्य महात्मनः। त्यसपछि प्रजापति कर्दमस्य कर्दम प्रजापतिकी धर्मपत्नी होइन पूज्य अभिप्राय धर्मपत्न्या धर्मपत्नीबाट देवहूतिबाट के भयो त भन्दाखेरि सन्तान भनेको कालान अनुसूयादि उद्भव, समयले अनुसूयादिहरूबाट उत्पन्न भएपछि महात्मन भनेको महात्मा परमात्माको भगवान कपिलजीका रूपमा अवतार भएको कपिल चरित्र पनि सुनायो तृतीय स्कन्धको कुरामा। देवहूत्यास संवादम कपिलेन च धीमता। त्यसपछि त्यो तृतीय स्कन्धमा नै देव धीमता बुद्धिमान मतिमान कपिलदेव भगवानको साथमा देवहूत्या भनेको देवहूति देवीको संवादस्थ आख्यात, उनीहरूको देवहूति कपिलदेवको संवादको माध्यमद्वारा सांख्यशास्त्र पनि तृतीय स्कन्धको बतायो। यति तृतीय स्कन्धको अर्थ हो। न ब्रह्म समुत्पत्तिर दक्षयज्ञ विनाशनम ध्रुवस्य चरितं पश्चात् पृथ्वो प्राचीन परिस नारदस्य संवादात् प्रयव्रतम ततः प्रयव्रतम द्विजः। त्यसपछि चतुर्थ स्कन्धमा के हो त नवब्रह्मसुता ब्रह्म समुत्पत्ति, नौवटा ब्राह्मणहरूको उत्पत्ति भन्यो होइन। नवब्रह्म भनेको नवानाम ब्राह्मणानाम प्रजापतिनाम मरिच्यारीहरू जो ब्राह्मणहरू थिए तिनीहरूको समुत्पत्ति र सन्तानहरू, उनीहरूका सन्तानहरू दक्ष विध्वंस, दक्षयज्ञ विध्वंस, ध्रुवको चरित्र, पश्चात पृथु चरित्र, पृथु महाराजको चरित्र, नारद र प्राचीन बर्हिको चरित्र संवाद आदि चतुर्थ स्कन्धको व्याख्या भयो। र अथ पञ्चम स्कन्धार्थ भनेको पञ्चम स्कन्धको अर्थलाई बताउँदाखेरि माह तत् इति द्विज तत् तदनन्तरं प्रियव्रतम, प्रियव्रतको चरित्र पञ्चम स्कन्धमा आएर यसरी बताइयो। प्रियव्रतको चरित्र त नाभेस्ततोनुचरित ऋषभस्य भरतस्य च, त्यो पञ्चम स्कन्धमा नै नाभिको चरित्र होइन, ऋषभदेवको चरित्र र भरतजीको चरित्र यसरी बताइयो। यो सबै देखाउनुको मतलब के हो त भन्दाखेरि भगवानमा भक्तियोग उत्पन्न गराउनु र भक्तियोग उत्पन्न गर्नका निमित्त चाहिने आवश्यक वैराग्य यसरी आउँछ भनेर वैराग्यका पात्रहरू यसरी देखाएर त्यो संसारबाट वैराग्य गराएर भगवानमा भक्ति गराउनका निमित्त आएका सबै उपाख्यानहरू उद्देश्य भगवानै हो है सबैको भनेर नारायण गाइएको छ भनेको, यसमा अरू कोही गाइएको छैन। त्यसरी हो। त्यसपछि के भयो त भन्दा दीप वर्ष समुद्राणाम गिरि नद्युपवर्णनम ज्योतिष चक्रस्य संस्थानम पाताल नरक स्थिति। पञ्चम स्कन्धमा नै द्वीपको वर्णनहरू, समुद्रको वर्णनहरू, गिरिहरू, पहाडहरूको होइन, नदीहरूको वर्णनहरू, विभिन्न भारतवर्षका आदि नदीहरू, ज्योतिष चक्रहरू, आकाशका ग्रह नक्षत्र ताराहरू सबै, सूर्य बुध ग्रह नक्षत्रको कति तारा कहाँ कहाँ छन् सबै संस्थानम, पातालसम्मका सबै लोकहरूको चरित्र र नरकको स्थितिहरू पनि पञ्चम स्कन्धमा सकेर यो पञ्चमस्य अर्थ, पञ्चम स्कन्धको यो अर्थ थियो भने। त्यसपछि षष्ठ स्कन्धमा दक्ष जन्म प्रचेतोभ्य तत्पुत्रीणां च सन्ततिं यतो देवासुर नरा तिर्यग नग खगादय। त्यसपछि प्रचेताहरूको होइन, षष्ठ स्कन्धमा चाहिँ दक्ष प्रजापतिबाट प्रचेताहरूको जन्म, दक्षको पुनर्जन्म, दक्षका पुत्रीहरूको जन्म, उनका सन्ततिहरूको र अनि त्यसपछि दक्ष पुत्री भए देवासुर नरादय, देव असुर नर मनुष्य आदि सबै जीवहरूको जन्म भएको दक्ष कन्याबाट, यी सबै कुराहरू। त्वाष्टस्य जन्म निधनो पुत्रयोश्च द्वितीय द्विजाः दैत्येश्वरस्य चरितं प्रह्लादस्य महात्मना। त्यसपछि त्वाष्ट भनेको त्वष्टा मुनिको जन्म निधन र पुत्रको पनि द्वितीयका पुत्रहरूको चाहिँ यस प्रकारले दैत्यहरूको सबै जन्म इत्यादिहरू। अनि दैत्येश्वरको चरित्र, दैत्येश्वर भनेको दैत्येश्वर हिरण्यकशिपुको चरित्र प्रह्लादस्य महात्मन र महात्मा प्रह्लादजीको पनि दैत्येश्वरको हिरण्यकशिपु र प्रह्लादको महात्मा प्रह्लादको पनि चरित्र सप्तममा सुनायो होइन। त्यसपछि मन्वन्तरानुकथनम गजेन्द्रस्य विमोक्षणम मन्वन्तरावताराश्च विष्णोर हयशिरादय। त्यसपछि अष्टम स्कन्धमा आएर मन्वन्तरानुकथनम, मन्वन्तरको कथन अन्तर्गत गजेन्द्र मोक्षको कुरा आयो। अष्टम स्कन्धमा गजेन्द्र मोक्षको कुरा आएर मन्वन्तरावतारश्च मनु मन्वन्तर मनुका अवतारहरू र त्यस मन्वन्तरमा लिएका भगवानका अवतार विष्णुर हयशिरादय, भगवान विष्णुले हयग्रीवादी अवतारहरू लिएको कुराहरू तिनै मन्वन्तरका अवतारहरूमा आयो, अष्टम स्कन्धमा आयो।
त्यसपछि कौर्म धान्व अरू अवतार पनि छन् त्यहाँ। कौर्म धान्वन्तरम माछ्यम वामनम च जगतपते क्षीरोदमथनम तद्वद अमृतार्थे दिवौकस। कूर्म अवतार, धन्वन्तरी अवतार, मत्स्य अवतार, वामन अवतार र जगतपति भगवानद्वारा भगवानको इच्छाले गरिएको क्षीरोदमथनम समुद्र मन्थनको कथा र तद अमृतार्थे भनेको अमृत प्राप्त गर्नका निमित्त दिवौकसाम भनेको देवताहरू समेत मिलेर गरेको समुद्र मन्थन आदिको चरित्र अष्टम स्कन्धमा। देवासुर महायुद्धम राजवंशानुकीर्तनम इक्ष्वाकु जन्म तद्वंशम प्रद्युम्नस्य महात्मना। त्यसपछि देव असुरहरूको युद्ध, राजवंशहरूको चरित्र भनेको नवम स्कन्धमा राजाका वंशहरूको अनुकीर्तन, इक्ष्वाकु जन्म इक्ष्वाकु वंशदेखि लिएर तद्वंशम र सुद्युम्नस्य महात्मा, सुद्युम्न आदिहरूको महात्मा। त्यसपछि महात्म्य इलोपाख्यानं मात्रोक्तम तारोपाख्यानमेव च सूर्यवंशानुकथनं शशादाद्या नृगादय। इलाको उपाख्यान होइन, अनि त्यसपछि उपाख्यान अत्र उक्तम यसै नवम स्कन्धमा इलाको उपाख्यान बताइयो, ताराको उपाख्यान बताइयो, सूर्यवंशको पुरा कथन गरियो, शश आदि गरेका राजाहरू, शशाद नाम गरेका राजाहरू थिए नि, एक दिन गुरुले पठाउँदाखेरि जा त्यो के अरे श्राद्धको लागि केही लिएर आइज भनेर भनेको मासु एउटा खरगोश खाएर आउनेवाला हो, एउटा खरायो खानेवाला हो, त्यस्ता नृग आदि गरेका राजाहरूको होइन त्यस्ता चरित्र बतायो। त्यसै गरी सौकन्याम च शर्याति काकुत्स्थ च धीमतः खट्वाङ्गस्य च मान्धातु सौभरे सगरस्य च। सुकन्याको चरित्र, शर्यातिको चरित्र, काकुत्स्थ भनेको काकुत्स्थको चरित्र, अनि बुद्धिमान काकुत्स्थको, अनि खट्वाङ्ग राजाको चरित्र, मान्धाताको चरित्र, सौभरीको चरित्र, सगर राजाको चरित्र, यी सबै चरित्रहरू नवम स्कन्धमा। रामस्य कोशलेन्द्रस्य चरितम किल्बिषापहं निमे अङ्ग परित्यागो जनकानाम च सम्भव। रामको चरित्र, कोशलेन्द्र सरकार भगवान श्री रामको चरित्र जो किल्बिषापहम सबै प्रकारका दोष नाश गर्नेवाला, निमी राजाको चरित्र, निमी राजाले अङ्ग परित्याग गरेको चरित्र होइन, जनक राजाको उत्पत्ति, जनक वंशको कथा इत्यादिहरू पनि नवम स्कन्धमा बताइयो। रामस्य भार्गवेन्द्रस्य निक्षेत्रकरणं भुव ऐलस्य सोमवंशस्य ययाते नहुषस्य च। भार्गवेन्द्रस्य निक्षेत्रीकरणं भुव भनेको पृथ्वीलाई क्षेत्री रहित बनाउनेवाला भृगुवंशी राम भनेको परशुरामजीको चरित्र पनि बताइयो त्यहाँ होइन। ऐलस्य भनेको सोमवंश, ऐल राजाको माध्यमबाट सोमवंश, सूर्य माने चन्द्रवंश र चन्द्रवंशमा ययाति राजा र ययातिको वंशमा नै नहुष जस्ता राजाहरूको चरित्र पनि बताइयो। दौष्यन्ते भरतस्यापि शन्तनुर तत्सुतस्य च। दुष्यन्त राजाको दौष्यन्ती भरतको चरित्र अनि शन्तनु राजाको चरित्र र शन्तनुका छोराहरूको चरित्रहरू। ययातिर ज्येष्ठ पुत्रस्य यदुर्वंशोनुकीर्तितः यत्रावतीर्णो भगवान् कृष्णाख्यो जगदीश्वर वसुदेव गृहे जातो वृद्धिश्च ततो वृद्धिश्च गोकुले। ययाति राजाको ज्येष्ठ पुत्र होइन, यदुको वंशलाई वर्णन गर्ने क्रममा जुन वंशमा चाहिँ अवतीर्ण भगवान् श्री कृष्णाख्य जगदीश्वर, कृष्ण नामले जगदीश्वर भगवान् जसमा अवतार लिनुभयो जुन वंशमा र वसुदेवका घरमा जन्म लिए ततो वृद्धिश्च गोकुले, गोकुलमा गएर बढ्नुभयो। तस्य कर्माण्यपाराणि कीर्तन्यानुसरद्विषः पूतना सुपथ पानम शकटोच्चाटनम शिशो। त्यहाँ गोकुलमा गएर तस्य कर्माणि अपाराणि, त्यस्ता भगवान् श्री कृष्णका कर्महरू अपार छन्, कीर्तिहरू पनि अत्यन्तै असुरद्विषः भनेको असुरहरूसँग द्वेष गर्नेवाला भगवानका निमित्त गरिएका, देवताका निमित्त गरिएका, आश्रितजनका निमित्त गरिएका कीर्तिहरू पनि गजब छन्। सबभन्दा पहिला पूतना सुपया पानम, पूतनाको सुन्दर दुध पिउनु भयो अरे, पूतनाका सुपया पानम पिउनु भयो। शकटोच्चाटनम, शकटलाई भञ्जन गर्नुभयो शिशु अवस्थामा नै। तृणावर्तस्य तृणावर्तलाई मार्नुभयो, निष्पेषस तथैव तृणावर्तलाई चाहिँ यसरी उडाएर समाप्त गर्नुभयो। बकासुर वत्सासुरलाई पनि यस प्रकारले मार्नुभयो। अघासुरा सुसंहारम, अघासुरको सुसंहार गर्नुभयो। कस्य माया प्रदर्शन भनेको ब्रह्माजीलाई माया देखाउनु भयो। कस्य भनेको ब्रह्मणे माया दर्शनम, ब्रह्माजीलाई माया देखाउनु भयो अघासुर बकासुर मार्ने क्रममा। धेनुकस्य सह भ्रातो प्रलम्बस्य च संशयम, धेनुकासुर मार्नुभयो भाइसहितको, धेनुकासुरको भाइसहित होइन, र प्रलम्बासुर आदिहरूको पनि क्षय गर्नुभयो। गोकुलम च परित्राणम दावाग्नि परिसर्पतः दमनम कालियस्याहे महाहेर नन्दमोक्षणम। गोपानाम परित्राणम, गोपहरूको रक्षा गर्नुभयो। कहाँबाट? दावाग्नि परिसर्पतः, दावाग्निले जलाउँदै गर्दा अघि दावाग्निबाट गोपहरूको रक्षा गर्नुभयो। दमनम कालिय स्याहे, कालिय नाम गरेको अहे भनेको सर्पलाई दमन गर्नुभयो। र अर्को एउटा सुदर्शन नाम गरेको महाअहि थियो जो, त्यसबाट चाहिँ नन्द बाबाको मोक्ष गर्नुभयो होइन, सुदर्शन र शङ्खचूडलाई त्यसरी मार्नुभयो। व्रतचर्या त कन्यायाम यत्र तुष्टो चितो व्रतैः प्रसादो यज्ञपत्नीभ्यो विप्राणाम चानुतापनम। यत्र व्रतचर्यायाम व्रतै तुष्ट प्रसन्न भनेको व्रतद्वारा प्रसन्न भएका यज्ञ पत्नीहरूलाई पनि भगवानले कृपा गर्नुभयो।
प्रसाद अनुग्रह कृपा गर्नुभयो। व्रतायाम तु कन्यायाम कन्याहरूले गरेको व्रतमा तुष्ट भएर अच्युत भगवानले व्रत प्रसाद हो यज्ञ पत्नी भयो। त्यसै गरी हैन कन्या कुमारी कन्याहरूलाई व्रतबाट सन्तुष्ट भएर चाहिँ उ गर्नुभयो, के अरे रासलीलाको लागि आदेश गर्नुभयो हैन, उनीहरूका वचन इच्छा पुरा गर्नलाई र यता यज्ञ पत्नीहरूको लागि पनि यस प्रकारले प्रसन्न गर्नुभयो, अनुग्रह गर्नुभयो। जाऊ त्यो शिवलाई बोलाइदिए त श्रीधरलाई। गोवर्धनोद्धारणं च शक्रस्य सुरभे अथः यज्ञाभिषेकं कृष्णस्य स्त्रीभिः क्रीडा च रात्रिषु। शक्रस्य भनेको इन्द्रको मान भङ्ग गर्नुभयो, सुरभे भनेको सुरभि गाईलाई कृपा गर्नुभयो। कृष्ण यज्ञाभिषेकस्य यज्ञ पूजा अभिषेक भगवान श्री कृष्णको यज्ञ र पूजा अभिषेक भयो। गोविन्दाभिषेकस्य गोविन्दको अभिषेक गरेर तयोर द्वन्द्वैर वाक्यम यस प्रकारले यज्ञाभिषेक पनि गर्नुभयो र क्रीडा रात्रिषु स्त्रीभिः क्रीडा त रात्रिषु भनेको रासलीला पनि गर्नुभयो। शङ्खचूडस्य दुर्बुद्धेर वधोरिष्टस्य केशिनः अक्रूरागमनं पश्चात प्रस्थानं रामकृष्णयो। शङ्खचूडको वध गर्नुभयो, दुर्बुद्धि शङ्खचूडको, अरिष्टको वध गर्नुभयो, केशीको वध गर्नुभयो र त्यसपछि अक्रूरको आगमन भएपछि रामकृष्ण दुईटैको प्रस्थान भयो मथुरातिर। व्रजस्त्रीणां विलापस्थ मथुरालोकनं ततः गजमुष्टिक चाणूर कंसादीनां च यो वध। व्रजस्त्रीणां विलापस्थ भगवानको विदाईको बेलामा व्रजस्त्रीहरूले गरेको विलाप, मथुराको अवलोकन, गज मुष्टि चाणुर भनेको गज हात्तीलाई मार्नु, कुवलयापीड हात्तीलाई मार्नु, मुष्टिक चाणुर शलकंस आदिहरूलाई पनि वध गर्नु, यी सब कर्महरू भगवानका वर्णन गरिए यहाँ। मृतस्यायनं सूनो पुनः सान्दीपनिर्गुरो मथुरायां निवसतः यदुचक्रस्थ यत् प्रियम। मृतस्यायनं सूनो सान्दीपनि गुरु, सान्दीपनि गुरुको पुनः फेरि चाहिँ मृत सुनु आनयनम मरेका छोरालाई ल्याउने जस्तो चमत्कार। मथुरायां निवसता मथुरामा बस्दाखेरि यदुश्चक्रस्थ प्रियम यत् प्रियम यदुको चक्र दुष्चक्रहरू जो थिए यदु समूहको जो प्रिय थियो त्यो प्रिय गरेर बस्नुभयो। कृतमुद्भव रामाभ्यां युतेन हरिणादिजाः जरासन्ध समानीत सैन्यस्य बहुशोवध घातकं यवनेन्द्रस्य कुशस्थल्यां निवेशनम्। कृतम उद्वह रामाभ्यां युतेन हरिणादिजाः। उद्वह भनेको विवाह आदिहरू गरेर रामाभ्याम युतेन रामका साथमा हरिणा द्विजा भनेको हरि भगवानले द्विजातिहरूलाई का साथमा के गर्नुभयो त भन्दा द्विजहरू आएको बेलामा जरासन्ध समानितै जरासन्धले ल्याएका सेनाहरू र बहुसो धेरै धेरै सेनाहरू जो ल्याएका थिए तिनको वध गर्नुभयो। घातनम यादवेन्द्रस्य यादवेन्द्र आदिहरूको रक्षार्थ कुशस्थल्याम निवेशन कुशस्थलीमा निवास गर्नुभयो। कुशस्थली भनेको द्वारिकामा, तिनीहरूबाट कुशस्थली भनेको द्वारिकातिर आफ्नो राज्यमा नै नगर बनाएर बसाउनु। आदानं पारिजातस्य सुधर्माया सुरालयात् रुक्मिण्या हरणं युद्धे प्रमथ्य द्विशतो हरे। आदानं पारिजातस्य स्वर्गबाट पारिजात ल्याएर राखिदिनु भयो पृथ्वीमा। सुधर्मा सभा सुरालयबाट सुधर्मा सभा आदिहरू यस प्रकारले निर्माण गर्नुभयो। रुक्मिणीको हरण गर्नुभयो युद्धमा। द्विशत हरे द्विशत हरिसँग द्वेष गर्नेवाला सबैलाई मन्थन गरेर रुक्मिणीलाई हरण गरेर ल्याउनु भयो। हरस्य जृम्भणं युद्धे बाणस्य भुजकृन्तनं प्राग्ज्योतिष पतिं हत्वा कन्यानां हरणं च यत्। जृम्भणं भनेको जृम्भणासुर नाम गरेको राक्षस जो थियो त्यसलाई युद्ध गरेर बाणासुरका भुजा काट्नुभयो हैन, बाणासुरका हात काट्नु। प्रागज्योतिषपति भनेको प्रागज्योतिषपुरको पतिलाई, प्रागज्योतिषपतिलाई मारेर कन्या, प्रागज्योतिषपति भनेको को हो त? भौमासुर। त्यो भौमासुरलाई चाहिँ मारेर कन्या हरणम यता भनेको 16,108 जो कन्या थिए, 100 कन्या, तिनीहरूको हरण गरेको थियो, तिनलाई रक्षा गर्नु। चैद्य पौण्ड्रक शाल्वानां दन्तवक्त्रस्य दुर्मते सम्बरो द्विविध पीठो मुर पञ्चजनादय। अरू चैद्य भनेको शिशुपाल, पौण्ड्रक, शाल्व, दन्तवक्त्र आदि दुर्मतीहरूलाई मार्नुभयो। सम्बर, द्विविध आदिहरूलाई पनि समाप्त गर्नुभयो। मुर, पाञ्चजनादिहरूलाई पनि यसरी दहन गर्नुभयो, जलाउनुभयो, सक्नुभयो। महात्म्यं च वधस्तेषां वाराणस्याश्च दाहनं भरावतारणं भूमेर निमित्तीकृत्य पाण्डवान्। तेषां सम्बरादीनां सम्बरासुरादिहरूलाई मारेर असुरहरूलाई पराक्रम देखाएर तेषां वधस्थ निमित्तीकृत्य द्वारीकृत्य तिनीहरूको वधलाई नै निमित्त बनाएर भूमिको भार हरण गर्ने काम गर्नुभयो र पाण्डवहरूलाई निमित्त बनाएर कौरवादि दुष्टहरू उनले ल्याएकालाई पनि नष्ट गर्नुभयो। यो लीला पनि छ त्यहाँ। विप्रशापापदेशेन संहार स्वकुलस्य च उद्धवस्य च संवादो वासुदेवस्य चाद्भुत। विप्रशापापदेशेन ब्राह्मणद्वारा श्राप दिलाउने बहानाले स्वकुलस्य च संहार आफ्नै कुलको पनि संहार गर्नुभयो। उद्धवस्य च संवाद उद्धवजीका साथमा विभिन्न ज्ञान गुणका संवादहरू गर्दै वासुदेवस्य अद्भुतम वासुदेव भगवानले अद्भुत अद्भुत यस्ता ज्ञानहरू पनि गुणका माध्यमले दिनुभयो।
यत्रात्मविद्या हेखिला प्रोक्ता धर्म विनिर्णयः ततो मर्त्य परित्याग आत्मयोगानुभावतः। यत्र जुन उद्धव कृष्णको संवादका रूपमा आत्मविद्या अखिला प्रोक्ता अखिल आत्मविद्याहरूलाई बताएर धर्म निर्णय, धर्मको निर्णय गरिदिनु भयो उद्धवजीलाई बताउने बहानाले। र ततो मर्त्य परित्याग भनेको त्यसपछि मर्त्य लोकलाई त्यागेर आत्मयोगानुभावतः आफ्नै योगको अनुभावद्वारा भगवानले यो लोक त्यागेर आफ्नो दिव्य धाम जानुभयो। त्यसपछि उगलक्षण वृत्तिस्थ कलो निर्णामोपप्लवः चतुर्विधस्थ प्रलयः उत्पत्ति त्रिविधस्तथा। युग लक्षण वृत्तिस्थ, युगको लक्षण, युगका वृत्तिहरू, कलियुगको दोषहरू होइन, कलियुगमा हुने राजा मनुष्य आदि जीवहरूको कस्तो अवस्था, चतुर्विध प्रलय, चार प्रकारका प्रलय, उत्पत्ति त्रिविधा, तीन प्रकारको उत्पत्ति आदिहरूको पनि वर्णन यसरी द्वादश स्कन्धमा गरियो। देहत्यागस्य राजर्षे विष्णुरातस्य धीमता शाखा प्रणयन मृषेत् मार्कण्डेयस्य सत्कथा महापुरुष विन्यास सूर्यस्य जगदात्मना। देहत्यागस्य राजर्षे, राजर्षि परीक्षित महाराजको देहत्याग, विष्णुरात परीक्षितजी महाराजको यसरी बुद्धिमानको यसरी देहत्यागको कथा र वेदका शाखा प्रणयन मार्कण्डेय मुनिको सत्कथा, महापुरुष विन्यास इत्यादिहरू, महापुरुषमा आफ्नो उनको चाहिँ पूर्ण रूपमा चाहिँ एकाग्र बुद्धि र सूर्यका जगतको आत्मा सूर्य भगवानको अन्तर्यामी रूपमा रहेर 12 महिनामा कसरी घुम्नुहुन्छ त्यो कथा पनि हिजोसम्म सकियो। यति छिटो सकिन्छ भागवत, तिमीहरू चाहिँ टाइम लाग्छ भन्छ, सकिएको त सक्दा यति हो भने यति कथाहरू जाने त भएको त विषय छ। इति चोक्तम द्विजश्रेष्ठा यत् पृष्ठोऽहमिहास्मि वः लीलावतार कर्माणि कीर्तितानि सर्वश। यति यति कुराहरू यो जब जो जो कुराहरू भने यी सबै कुराहरूमा के छ, इति उक्तम द्विजश्रेष्ठा, ये ऋषिहरू हो, यत् पृष्ठोऽहम इहास्मि, जो तपाईँले मलाई सोध्नुभयो नि, यी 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 बहानाहरूद्वारा, यी यी विषयहरूद्वारा लीलावतार कर्माणि कीर्तितानि सर्वश, सबैतिर यहाँ भगवानका लीला अवतारका कुराहरू मात्रै बताएको है। यी सबैबाट भगवानका लीला अवतारहरू मात्रै बुझ्नु यो कुरा हो बताउन खोजेको। तिनका माध्यमद्वारा भगवानका लीला, भगवानका अवतार, भगवानका चरित्र यति सिक्नुपर्ने हो। त्यहाँबाट हामीले मूल कुरा त्यति हो। अब के के भनेर सम्झाइन्छ त्यो बीचका कुराहरू माने राख्दैन, कसका कथा हुन् त्योसँग माने राख्दैन, तर त्यससँग सम्बन्धित जुडेको भगवानलाई बुझ्नका लागि, ज्ञान वैराग्यका लागि त्यो कुराहरू आएका हुन्। पतितस्खलितश्चार्त क्षित्वा वा विवशो ब्रुवन् हरे नम इत्युच्चये मुच्यते सर्वपातका। कस्तो हरि हुन् त भन्दाखेरि पतित भनेको चिप्लिँदाखेरि पनि, स्खलित भनेको लड्दाखेरि पनि, चार्त भनेको दुःख हुँदाखेरि पनि, क्षुत्वा भनेको भोक लाग्दाखेरि पनि, अथवा विवशो कुनै प्रकारको पनि व्यवस्थामा फसेर यदि कुनै पनि व्यक्तिले हरे नम भन्ने बानी बनाउन सक्छ र हरे नममा आफ्नो हेबिट बसाउँछ भने, हरे नम भन्ने हेबिट बसाउँछ भने यति उच्चय मुच्यते सर्वपातकात, उसले गरेका जन्म जन्मान्तरका सबै पाप नाश हुन्छन्। यति बुझे भागवत सकियो भने। उठ्दा बस्दा हिँड्दा भोक लाग्दा चिप्लिँदा लड्दा दुःख पर्दा जे गर्दाखेरि पनि हरे नम हरे नम हरि शरणम हरि शरणम मात्रै भन्न सिकेको छ भने, यो आदत बसाएको छ भने सबै पापबाट मुक्त हुन्छ। यति सिकाएको भागवतले, अरू के भने जतिखेर पनि हरि भन हरि भन हरि भन भनेको। त्यस हुनाले सङ्कीर्त्यमानो भगवान अनन्त श्रुतानुभावो व्यसनम हि पुंसां प्रविश्य चित्तं विधुनोत्यशेषां यथा तमोर्को भ्रमिवाति वातः। भगवान अनन्त सङ्कीर्त्यमानो भनेको भगवान अनन्त भगवान यदि कसैको मुखमा बसेर निरन्तर सङ्कीर्तित भइराख्नु भएको छ भने श्रुतानुभाव व्यसनम हि पुंसां, श्रुत अनुभाव भनेको सुनेको र देखेका कुराहरूका जो संसारको व्यसन छ, संसारको जो आपत्ति छ, पुरुषको मनमा गाडिएका व्यसनहरू हो, त्यसबाट चाहिँ भगवानले चित्तम प्रविश्य भनेको त्यो सङ्कीर्तन गर्नेवालाको चित्तमा बसेर विधुनोति अशेषम, सबै प्रकारका अमङ्गलहरूलाई भगवानले धोइदिनुहुन्छ, सबै अमङ्गलहरू पखालिदिनुहुन्छ। र कसरी पखाल्नुहुन्छ? तमो अर्क भ्रमति वाति वात, बादलले ढाकेको सूर्य जोरले वायु चल्दाखेरि त्यो उडेर गएर सूर्यको प्रकाशलाई चमचमाहटका रूपमा देखाइदिन्छ जसरी, त्यसै प्रकारले हरि गाइनेवाला मनमा चाहिँ कुनै प्रकारका पनि आपत्तिका बादलहरू आउँदैनन् जिन्दगीमा, सबै आपत्तिका बादल भगवानले उडाइदिनुहुन्छ हावा भनेर भनेको आपत्तिका बादल त्यसको जीवनमा रहँदैन। मृषागिरास्ता असती असती रसत कथा न कथ्यते यद् भगवान अधोक्षज तदेव सत्यं तदेव मङ्गलं तदेव पुण्यं भगवद् गुणोदयं। त्यसमा चाहिँ मृषागिरास्ता असती असत कथा, यदि दुनियाँदारी असत कथा, दुनियाँ नेताका कुराहरू, उसका कुराहरू, यसका कुराहरू के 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 बोल्न नभने भने फतर फतर भ्याक्ताको जस्तो गर्छ भनेपछि ती बाणीहरू मृषागिरा भनेको बेकारका बोली भने ती भ्याक्ता हुन् भनेको। त्यस्ता न कथ्यते यद भगवान अधोक्षज, जुन बाणीले भगवान अधोक्षज परमात्मा हरिको गान गाउँदैन भने त्यो बाणी बाणी नै होइन, त्यो भ्याक्तो टर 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 मात्रै गर्ने हो, त्यसको कुनै महत्त्व नराख्नु। हरि बोल्ने बाणी मात्रै बाणी हो, हरि बोल्दैन भने त्यो बाणी नै होइन। तदेव सत्यम, त्यही नै सत्य हो, सत्य भनेको पनि त्यही हो। र तदहैव मङ्गलम, र जीवनको सबैको मङ्गल गर्ने पनि त्यही हरि नै हो।
तदेव पुण्यम भनेको पुण्य भनेको पनि त्यही हो। यसो तीर्थ गए पुण्य हुन्छ, दान गरे पुण्य हुन्छ, यो गरे पुण्य हुन्छ, के को पुण्य हुन्छ? हरि गाए पुण्य हुन्छ। पुण्य भनेको हरिको नाम हो, त्यही हो पुण्य भनेको। अनि त्यसपछि भगवत गुणोदय, भगवानका गुण नाम इत्यादि कीर्तन गर्नु त्यही हो। तदेव रम्यम रुचिरम नवम नवम तदेव सस्वन मनुषो महोत्सवम तदेव शोकार्णव शोषणम नाम यदुत्तम श्लोक यसो गीते। तदेव रम्यम रमण गर्न योग्य त्यही हो, अरू चिजमा रमाउनु उचित छैन। हरि नाममा हरिगुणमा रमाउनुमा उचित छ, अरू चिजमा रमाउनु उचित छ। रमण कर्तुम योग्यम रम्यम, रमाउनु योग्य को छ त भन्दा हरि हो। अरू चिजमा रमाउने मान्छे मूर्ख हो। अनि रुचिरम भनेको मन गर्नु, कुनै चिजलाई रुचिकर बनाउनु, मन पराउनु पनि कसलाई त भन्दा हरिलाई मन पराउनु राम्रो हो, तर हरिभन्दा इतर वस्तुलाई मन पराउनु राम्रो होइन। नवम नवम तदेव, नयाँ नयाँ लाग्ने पनि त्यही हो। आज सुन्यो फेरि अर्को सुन्यो फेरि सुन्यो, जतिपल्ट सुन्यो नयाँ नयाँ लाग्ने पनि त्यही हो। सस्वन मनुष्य महोत्सव, निरन्तर मनलाई आनन्दित उत्साहित बनाउनेवाला चिज भनेको हरि हो। मन यदि खुसी राख्न चाहनुहुन्छ, मनलाई सन्तोष शान्ति, मेरा मनमा शान्ति छैन भन्छौ नि, शान्तिको खोजी गर्ने हो भनेदेखि हरि गाइनुपर्छ। जुन मनले मुखले हरि गाउँछ त्यो मन कहिले अशान्त हुँदैन भनेको। र तदेव शोकार्णव शोषण, शोकरूपी अर्णव माने समुद्रलाई सुकाउनेवाला मनुष्यहरूका लागि त्यही हरि नाम नै हो। हरेक प्रकारका शोक समुद्रलाई सुकाउने यदुत्तम श्लोक यसो गीते, जो उत्तम श्लोक पवित्र कीर्ति सम्पन्न भगवानका यस कीर्तिहरू यदि गाइन्छन् भने त्यसका सबै चिजहरू यसरी सुक्छन्। न तद्वचश्चित्रपदं हरिरेशो जगत पवित्रं प्रगणित करसि तद्वायसं तीर्थमुसन्ति तीर्थ न हेतु न हंस सेवितुं यत्राच्युतस्तत्र हि साधवो मला। न तद् वचश्चित्रपदं हरिरेशो, हरिका यसभन्दा बाहेकका वच वाणीहरूका कुनै विचित्र आश्चर्यजनक होइन, होइन, त्यही नै हो। र जगत पवित्रं प्रगणित करे, यदि जगतमा पवित्र गर्नेवाला कुनै वस्तु छ भने त्यो हरिकै यश हो, हरिकै कीर्ति हो। तद्ध्वंस तीर्थ भनेको त्यो पवित्रीकरण कुनै तीर्थ आदिहरूले पनि गर्न सक्दैन, होइन। र न त हंस सेवितम भनेको त्यो कहाँबाट आउँछ त? हंस सेवितम यत्राच्युता, जहाँ अच्युत छन् तत्र हि साधव मला, जहाँ साधुहरू छन् नि त्यहीँ अच्युत छन्, जहाँ अच्युत छन् त्यहीँ साधुहरू छन्। साधुहरूको साथमा गयो भने हरि गाइन्छन्, हरि गाइयो भनेदेखि सबै प्रकारको जगत पवित्र हुन्छ, सबै पवित्र पनि त्यही हो। सबाह्य भ्यन्तर सूची भनेको त्यही हो। तद्वाग विसर्गो जनताग विप्लवो यस्मिन् प्रति श्लोकमुबद्धवतभि नामानन्तस्य यशोङ्कितानि शृण्वन्ति गायन्ति गृह्णन्ति साधव। त्यही नै वाग विसर्ग भनेको वाणी समर्पण गर्ने योग्य ठाउँ भनेको हरि हो। वाणीलाई सदुपयोग गर्ने ठाउँ हरि हो। जनता अघ सम्प्लव भनेको सबै जीवहरूको अघ सम्प्लव भनेको तापरूपी समुद्रको यस्मिन् प्रति श्लोकम अबद्धवत्यपि प्रत्येक श्लोक श्लोकमा यस प्रकारले बाँधिएर हरिको गान गाइएको छ भने नामानि अनन्तस्य यशोङ्कितानि यत, नाम अङ्कित भएका, यशोङ्कितानि भनेको कीर्तिले परिपूर्ण भएका, यश अङ्कितानि नामानि अस्य अनन्तस्य अनन्त परमात्माका यश अङ्कित कीर्तिले भरिएका नामहरू यश श्रेवन्ती गायन्ती गृह्णन्ति, जो सुन्छन् गाउँछन् र भन्छन् त्यस्ता व्यक्तिहरू नै साधव हुन्। तिनीहरूलाई साधव, साधुहरूले त्यही गाउँछन् त्यही सुन्छन् त्यही भन्छन्, त्यस्तो हुन्छ। तर दुनियाँमा कस्तो छ भने नैष्कर्म्यमप्यच्युत भाववर्जितं न शोभते ज्ञानमलं निरञ्जनं कुतः पुनः सस्वत भद्रमीश्वरे नैर्पितं कर्म यदप्यनुत्तमम्। नैष्कर्म्यम अपि भनेको निष्काम भावनाले कर्म गर्छ, यो मान्छे त केही कामना गर्दैन, वैरागी हो, कति राम्रो छ, यसो त्यसो भनेर भनिन्छ भने पनि त्यो नैष्कर्म्य भावनाले गरेको कर्म पनि यदि अच्युत भाववर्जितम भगवान्लाई छुटाएर गरिएको निष्काम भावना छ भने त्यो पनि काम लाग्दैन। नैष्कर्म्यम अपि अच्युत भाववर्जितम, भगवानको भावले भगवानका भक्तिले परिपूर्ण भएर निष्काम भएको हो भने त्यो निष्कामले उसलाई फाइदा गर्छ। तर निष्काम त छ तर हरि पनि कामना गर्दैन भने त त्यो निष्काम पनि काम लाग्दैन। नैष्कर्म्यम अपि अच्युत भाववर्जितम न शोभते, त्यो पनि राम्रो होइन, त्यस्तो निष्काम पनि काम लाग्दैन। किनकि ज्ञानम अलम निरञ्जनम, त्यस्तो ज्ञान पनि निष्काम त्यस्तो परिपूर्ण ज्ञान आत्म परमात्माको बारेमा छ भने पनि त्यो ज्ञान पनि काम लाग्दैन। निरञ्जनम काजलवाला ज्ञान हुन्छ, त्यो निरञ्जन हुँदैन। भनेपछि कुतः पुनः सस्वत भद्रमिश्वरले निरन्तर अभद्र नाश गर्नेवाला भद्र मात्रै देखाउनेवाला के छ त भन्दा अर्पितम कर्म यद्यपि कारण, माने आफ्नो अभद्र नाश गर्नका निमित्त कर्म गरेर कर्मको फल कायन वाचा त भन्छ होइन, तर अपि कर्मम अपि यद उत्तम उत्तम कर्म गर्दछ तर त्यो कर्म चाहिँ भगवानमा समर्पण गर्दैन भने ती कर्मले पनि केही गर्दैन, जति उत्तम कर्म भए यदि उत्तम भए पनि गर्दैन। यश श्रियामेव परिश्रम परो वर्णाश्रमाचार तपस्वतादिषु अविस्मृति श्रीधरपाद पद्मयोर गुणानुवाद श्रवणादिभिर्हरे। यश श्रियामेव, यश भनेको नाम, श्रेय सम्पत्ति आदिहरूले नै का लागि नै, परिश्रम भनेको परिश्रम परायण, परिश्रम पर भनेको परिश्रम परायण कुनै व्यक्ति छ यस नामका लागि र सम्पत्ति कमाउनका लागि मात्रै अनेक प्रकारको अथक प्रयास गरिरहेको कुनै व्यक्ति छ, त्यो पनि वर्णाश्रमाचार तपश्रुतादिषु, त्यो पनि वर्णाश्रमको आचार र तप श्रुति आदिहरूको नियमपूर्वक, कुनै अन्यायपूर्वक होइन कि राम्रोसँगै गरिरहेको छ भने पनि अविस्मृति भनेको हरिको स्मृति बिनाको गरिरहेको छ भने त्यो पनि खेर जान्छ भने कति सूक्ष्मता छ क्या त्यहाँ। यस कमाउनका लागि, नामका लागि काम गर्दैछ, सम्पत्ति कमाउनका लागि काम गर्दैछ, परिश्रम अथक प्रयास गरिरहेछ, वर्णाश्रमको मर्यादा पनि पालन गरिरहेको छ, तपस्या श्रुत आदिहरू पनि छन्, सबै कुराहरू छन्, तर हरि छैन भनेपछि ती सबै खेल हुन्छ, काम लाग्दैन। श्रीधर पाद पद्महरू गुणानुवाद श्रवणादिभिर हरे, हरि भगवानका श्रीधर पाद पद्मको गुणानुवाद श्रवणका बिना अविस्मृति र उनको यदि अविस्मृति हुन्छ भने मात्रै त्यो हो, यदि उनको विस्मृति गरेर गरिएका यी सबै कर्महरू चाहिँ काम लाग्दैन भन्नु खोजेको। अविस्मृति कृष्ण पदारविन्दयो विष्णोत्य भद्राणि समं तनोति च सत्वस्य शुद्धिं परमात्म भक्तिं ज्ञानं च विज्ञानं विरागयुक्तम्। श्रीकृष्ण पादबिन्दयो पादारबिन्दयो भगवान श्रीकृष्णका चरण कमलको अविस्मृति भनेको चरण कमललाई नबिर्सिकन, श्री भगवानका चरण कमललाई नबिर्सिकन क्षिणोति अभद्राणि समं तनोति, अभद्राणि क्षिणोति गरेका कर्मले नै अभद्राणि क्षिणोति, अभद्रहरू अमङ्गलहरू सबै क्षीण हुन्छन् र समम भनेको कल्याणम तनोति विस्तारयति, कल्याणको विस्तार हुन्छ। भगवानको चरण कमलको अविस्मृतिपूर्वक नै गरिएका सारा कर्महरूले नै अभद्रहरू नष्ट हुन्छन् र कल्याणको विस्तार हुन्छ जीवनमा। र सत्वस्य शुद्धि अन्तःहृदय अन्तःकरणमा पनि सत्वको शुद्धि हुन्छ र परमात्मा भक्तिमा परमात्मामा प्रेम हुँदै जान्छ र ज्ञानमा चाहिँ विज्ञान वैराग्य एकदम ज्ञान पनि वैराग्यले हुन्छ, ज्ञान भक्ति वैराग्य ती नै उसको हृदयमा अटोमेटिक बस्छन्, हरिभक्तिद्वारा सबै बस्छन्। त्यसो भए यूयं द्विजाग्र्यावत भूरि भागा यत शश्वत आत्मन्य निखिलात्मभूतं नारायणं देवमदेवमीश अजस्र भावाः जगता भजता विवेश्य। यूयं भनेको तपाईँहरू, द्विजाग्र्यावतः भनेको बडा खुसीको कुरा हो, बडा आनन्द भाग्यको सौभाग्यको कुरा हो कि द्विजहरूमा अग्रणी तपाईँहरू भूरि भागा भनेको धेरै ठुलो भागवाला भने ठुलो भाग्यवाला हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ। यत शश्वत जो तपाईँहरू चाहिँ शश्वत आत्मनि अखिलात्मभूतम भनेको आफ्नो आत्मनि भनेको आत्मामा, अखिलात्मभूतम भनेको अखिल जगतका आत्मा हुनुभएका, अन्तर्यामी हुनुभएका नारायणम नारायण भगवानलाई देवम जो देवम नारायणम देव नारायण चाहिँ ईशम अजस्र भाव भनेको त्यस्ता ईश समर्थ परमात्मालाई चाहिँ अजस्र भाव भनेको कहिल्यै नटुट्ने भक्तियोगको भावद्वारा भजताम विवेश भजन गरेर हजारौँ वर्षमा पूर्ण हुने यस प्रकारले भगवत भक्तिको यज्ञमा चाहिँ बसिराख्नु भएको छ। तपाईँहरू जतिको भाग्यमा नै को होला, सबै चिज छोडेर आनन्दले भक्ति गरेर नैमिषारण्यमा बस्नु भएको छ। सुतजीले शौनकादिलाई भन्नु। अहं च संस्मारिता आत्मतत्त्वं श्रुतं पुरा मे परमर्षि वक्त्रात् प्रायोपवेशे नृपते परीक्षितः सदर्शि ऋषीणां महतां च शृण्वताम्। अहं च स्मारिता, तपाईँहरूले आफूले मात्रै त्यो आफ्नो कल्याण गर्नु भएन कि अहं च स्मारिता मलाई पनि सम्झाइदिनु भयो त्यो कुरा गर्नुपर्ने भनेर। पढ्नु त मैले पहिले पनि आत्मतत्त्वम भनेको आत्मतत्त्वको बारेमा मलाई पनि सम्झाइदिनु, यहाँ घुम्दै फिर्दै आइपुगेको बेलामा सोध्ने बहानाले मलाई पनि त्यो भगवान्को याद गराइदिनु, किनकि मैले सुन्न त पुरा मे परमर्षि वक्ता पहिले नै यो ज्ञान त मैले परमर्षि सुखदेवजीको मुखबाट सुनेकै थिएँ यो गर्नुपर्ने भनेर, तर गरेका थिइनँ। ज्ञान त सुनेको थिएँ यो गर्नुपर्ने, यो कल्याणको बाटो हो भनेर सुन्न त सुखदेवको मुखबाट सुनेको थिएँ, तर गरेका थिइनँ। तर अहिले तपाईँहरूका बिचमा आइपुग्दा तपाईँहरूले सोधेर मलाई पनि त्यो याद, यसो भन्नुहुन्थ्यो त मेरो गुरुजीले पनि, त्यो कुरा मैले त गरेको छैन, अहिलेसम्म सुरु गरेकै छैन भनेपछि त्यो कुरा मलाई पनि प्रायोपवेश नृपति परीक्षित माने अनसन व्रत लिएर गङ्गाजीको किनारा बसेका परीक्षित महाराजलाई ऋषिहरूको सदस्य सभामा चाहिँ महताम महान ऋषिहरूको सभामा सुखदेवजीले सुनाएको कुरा सुनेको थिएँ, तर मैले जीवनमा उतारेको थिइनँ। अहिले तपाईँहरूले जीवनमा उतार्नु पर्ने कुरा आफूले उतारेको तपाईँहरूलाई देखेर मलाई पनि त्यो अहिले याद गराइदिनु, मेरो समेत उपकार गराउनु भने ज्ञानीको नि उपकार गराउँछ क्या कर्तव्य। त्यसो भने तत श्रेयान स्वकर्मकृत, आफ्नो कर्म गर्नेवाला सबभन्दा श्रेष्ठ भने त्यस कारण। एतद् वा कथितं विप्रा कथनीयोरुकर्मणा महात्म्यं वासुदेवस्य सर्वाशुभ विनाशयम्। वह तपाईँहरूलाई हे विप्रा ब्राह्मणहरू हो, कथनीय उरुकर्मण भनेको धेरै धेरै भन्न योग्य धेरै कर्महरू भएका एतद् यी भगवानका चरित्रहरू एतद् वह तपाईँहरूलाई कथितम मैले भने। तर महात्म्य वासुदेव यो के हो त सबै भन्दाखेरि वासुदेव भगवानको यो महात्म्य हो। सर्वा अशुभ विनाशयम, सबै प्रकारका जीवनका अशुभहरूलाई नाश गर्नका लागि यो हो। एवं श्रावये नित्यं यामक्षणमनन्यधि श्रद्धवान योन शृणुयात् पुनत्यात्मानमेव च। य जो व्यक्ति एवं यस्ता किसिमले श्रावयेत नित्यम कसैलाई सुनाउँछ नित्य, अथवा यामक्षण यमक्षण इत्यादिहरू याम भनेको याम क्षण आदि थोरै समय पनि मिलेका बेलामा यिनै कथाहरूको बारेमा मन लगाउँछ। श्रद्धावान भएर जो सुन्दछ, शृणुयात सुन्दछ र त्यस्ता व्यक्तिहरू पुनः पुनः न याति आत्मनामेव च, आफूलाई चाहिँ फेरि पुनर् यो जन्मको चक्रमा पार्दैनन्, न आउँदैनन्। द्वादश्याम एकादश्याम वा शृण्वन्नायुष्यवान भवेत् पठन्त्यश्नन् प्रयतः ततो भवत्यपातकी। द्वादशीमा एकादशीमा वा यदि यस्ता यस्ता दिनहरूमा शृणुयात आयुष्यवान भवेत्, यदि सुन्छ भागवत भने आयुष्यवान भनेको आयु बढ्छ। एकादशी द्वादशीमा सुन्छ भने द्वादश्याम एकादश्याम वा एकादशी द्वादशीमा यो भागवत नित्य सुन्छ भने त्यसलाई के हुन्छ त भन्दा त्यसलाई आयु बढ्छ। पठन्ती नस्नन् खाँदा पिउँदा पढ्छ भने प्रायस्ततो भगवती अपातकी, पाप रहित हुन्छ भनेको। त्यो खाँदा पिउँदा पढ्यो भने पाप रहित हुन्छ भने। कहाँ कहाँ पढ्ने अन्त भन्दाखेरि पुष्करे मथुरायाम च द्वारवत्याम यतात्मवान उपोष्य संहिता मेताम पठित्वा मुच्यते भयात्। पुष्करमा गएर एक आवृत्ति भागवत सुनायो भने अथवा मथुरामा गएर द्वारवतीमा सुनाएर यतात्मवान भनेको आफूलाई यतन इत्यादि गरेर माने नियम आचरणमा रहेर एक एक आवृत्ति यस्ता तीर्थहरूमा भगवानका दिव्य क्षेत्रमा गएर उपोष्य उपासना गरेर संहिताम एताम पठित्वा यो संहिताको पाठ गर्छ भने मुच्यते भयात, यो संसारको भयबाट मुक्त हुन्छ। देवता मुनया सिद्धा पितरो मनवो नृपाः यच्छन्ति कामान गृणत शृण्वतो यस्य कीर्तनात्। देवता भए, मुनिहरू भए, सिद्धहरू भए, पितरहरू भए, मनुहरू भए, नृप राजाहरू भए, कामान यच्छन्ति गृणतः, यही भागवतको कथा सुनि सुनाइकन कामनाहरू इच्छा पुरा गर्दछन् र शृण्वतो यस्य कीर्तना सुन्नाले जसको कीर्तनले मात्रै पनि सारा इच्छाहरू कामनाहरू पूर्ति गर्दछन्। सबै देवता मनुष्य सिद्ध पितर मनुष्य सबै यही भागवतकै कथाले पवित्र हुन्छन् भनेको। ऋचो यजुंसी सामानि द्विजोधित्यानुविन्दते मधुकुल्याम घृतकुल्याम पयकुल्यास तत्फलम। द्विज ब्राह्मणहरू ऋच यजुंसी ऋच ऋग यजुसाम चारै वेदहरू त्रय वेदत्रयको अध्ययन गर्नाले जो फल पाउँदछन् त्यही फल चाहिँ मधुकुल्यादेवी भनेको मध्वादि प्रवाहयुक्तान्नदानम, महमा चुर्लुम्म डुबेको होइन, मधुकुल्याम घिउमा चुर्लुम्म डुबेको, दुधमा चुर्लुम्म डुबेको यस्तो चिजहरू भोग लगाएर भगवानको पाठ गर्दाखेरि पनि त्यही फल पाउँछ। मधुकुल्या भनेको मधुको घिउको कुलो बग्ने गरी, दुधको कुलो बग्ने गरी अथवा महको कुलो बग्ने गरी यस्ता प्रकारको चिजमा चुर्लुम्म डुबाएर बनाएका यति मधुर मधुर अन्नादिहरू भोग लगाउँदै भगवानलाई पाठ भागवतको सुनाइदियो भने ठुला ठुला ऋग्यजु साम अथर्ववेद आदिहरूको ज्ञानी नित्य पाठन गर्नेहरू व्यक्तिले ब्राह्मणहरूले जो फल पाउँछन् त्यो भागवतले पाइहाल्छ। एउटै भागवतले त्यो परिपूर्ति भइहाल्छ भनेको। पुराण संहिता मेताम अधीत्य प्रयतो द्विजः प्रोक्तम भागवतम यत्तु तत्पदम परमं भजेत्। पुराण संहिताम एताम अधीत्य, यो श्रीमद् भागवत पुराण संहितालाई पढेर द्विजः प्रयतः भनेको पढ्नका लागि द्विज यदि प्रयत्नरत हुन्छ भने भगवता यत्तु प्रोक्तम, जो भगवानले जो भन्नुभएको छ, भगवानले भन्नुभएको तद् विष्णु परम पदम जो होइन, यद्गत्वा न निवर्तते तद्धाम परम भनेर जो भगवानले भन्नुभएको छ तत्पदम परमं व्रजेत्, त्यो परम पदलाई चाहिँ प्राप्त गर्छ अर्थात् मुक्ति पाउँछ। विप्रोधित्याप्नुयात् प्राज्ञां राजन्यो दधिमेखलां वैश्यो निधिपतित्वं च शूद्र शुद्धेत अपातका। विप्र यदि ब्राह्मणले भागवत पढ्छ भने के गर्छ? प्रज्ञाम आप्नुयात, बुद्धि प्राप्त गर्दछ, ज्ञान प्राप्त गर्दछ। राजन्य क्षेत्री राजा महाराजाहरूले पढ्छन् भने दधिमेखलाम भनेको पृथ्वीको राजा बन्ने शासक बन्नलाई सामर्थ्य प्राप्त गर्छन्। वैश्य निधिपतित्वम भनेको वैश्यले पढ्छन् भने सम्पत्ति प्रचुर मात्रामा प्राप्त गर्छन्। शूद्र पढ्छ भने पापबाट मुक्त हुन्छ, शूद्र पापबाट मुक्त हुन्छ। चारै जातिकाले पढ्न पाइन्छ, सबैले भागवत पढ्न मिल्छ भनेको। अब कसैलाई सोध्नु नसोध्नु, ब्राह्मणले मात्रै पढ्ने हो भनेर पढ्न मिल्छ भनेको, पढ्न त सबैले अध्ययन गर्न सुन्न मिल्छ। कलिमल संहित कालनोखिलेशो हरि रितरत्र न गीयते हवीक्षणं यह तु पुनर्भगवान् अशेषमूर्ति परिपठितो नुपदं कथा प्रसङ्गैः। कलिमल संहित कालनोखिलेशो, अखिल ईशा भनेको अखिल जगतका स्वामी परमात्माले कलिमल संहति भनेको कलिका मलहरूलाई संहति भनेको नाश गर्नका निमित्त कालनो भनेको तयार गरिएको यो संहिता हो, औषधि हो। र हरि इतरत्र न गीयते अभीक्ष्ण स, निरन्तर हरि भगवान जसका मुखबाट गाइँदैन, दूरे हरिकथा केचित दूरे चाच्युत कीर्तना भने जस्तो छ भने इह तु यस लोकमा त पुनर्भगवान अशेष मूर्ति भनेको यही लोकमा नै भगवान अशेष मूर्ति परमात्मा परिपठितो अनुपदम भनेको पढ्नेवाला व्यक्तिको अनुपदम भनेको पद पदमा चाहिँ कथा प्रसङ्गमा चाहिँ उसको माथि प्रसन्न हुँदै जानुहुन्छ, कृपा गर्दै जानुहुन्छ। तमहमजमनन्तमात्मतत्त्वं जगदुदय स्थिति संयमात्मशक्तिं द्विपतिभिर अजशङ्कराद्यैर् दुरवसितस्तवमच्युतं नतोऽस्मि। तम अहम अजम अनन्तम आत्मतत्त्वं, जो आत्मतत्त्व अनन्त अज परमात्मा जो हुनुहुन्छ, जो अज अनन्त आत्मतत्त्व परमात्मा कस्तो, जगत उदय स्थिति संयम आत्मशक्ति, आफ्नो आत्मशक्ति भनेको माया शक्तिको माध्यमद्वारा जगतको उदय स्थिति संयम भनेको नाश पनि जो गर्नुहुन्छ, त्यस्ता द्विपति भी भनेको सूर्य, द्विपति भनेको आकाशका पति हैन, अथवा वैकुण्ठाधिपति अथवा सूर्य अन्तर्यामी जे भने अभि अज द्विपति भनेका सूर्य, भी अज शङ्करादि भनेको अज ब्रह्मा र शङ्करादिहरूद्वारा पनि दूरवसित भनेको वशमा गर्न नसकिनेवाला अच्युतम नतोस्मी, यस्ता अच्युत परमात्मालाई मेरो बारम्बार नमस्कार छ। उपचित नवशक्तिभिः स्व आत्मन् न्युपरचित स्थिर जङ्गमालयस्य लयाय भगवत उपलब्धि मात्र धाम्ने सुरऋषभाय नमः सनातनाय। उपचित नवशक्तिभिः स्व, जो उपचित भनेको ऊर्जित भएका छन्, बढेका छन्, नवशक्ति भनेको काल प्रकृति आदि महत्त्व आदि जो गरेका नौवटा मुख्य जो शक्तिहरू छन् प्रकृतिका, तिनीहरूद्वारा स्व आत्मनि उपरचित स्थिर जङ्गमालय, स्व आत्मनि भनेको आफ्ना आत्मामा रहेका उपचित स्थिर जङ्गमालय भनेको उपचित भनेको स्थिर रूपमा रहेका, उपचित भनेको प्राप्त भएका, स्थिर जङ्गम भनेका जड चेतनात्मक, जो तस्मै उपलब्धि मात्र धाम्ने भनेको तिनीहरूको लागि उपलब्धि मात्र पनि अज्ञान प्रसङ्ग रहित भएका व्यक्तिले मात्रै जान्न सक्ने। सुर ऋषभाय भनेको देवोत्तमाय, देवदेवोत्तम सनातनाय नित्याय, सनातन नित्य भगवते परमात्मने भगवान परमात्मा श्रीमन्नारायणाय नमः, श्रीमन्नारायण भगवानलाई मेरो नमस्कार छ। स्वसुख निभृत चेतस्तद्विदस्तन्यभावो भेजित रुचिरलीला कृष्टसारास्तदीयं व्यतनुत कृपया यस्तत्त्वदीपं पुराणं तमखिल वृजिनिघ्नं व्याससूनं नतोस्मि। अन्तिममा व्यासजीका छोरा सुखदेवजीलाई पनि बताउनु। स्वसुख निभृत चेता भनेको आफ्नो आन्तरिक हृदयको सुखलाई धारण गर्न, सुख रूपमा धारण गर्नका लागि भागवत किन पढेको हो त भन्दाखेरि कमाइ खानका लागि होइन। स्वसुख निभृत चेत आफ्नो अन्तर हृदयको सुख आनन्द प्राप्त, आत्मालाई आनन्द प्राप्त गर्नका निमित्त जसले अध्ययन गर्छ, ज्ञानका लागि, ज्ञानको निमित्त मात्रै पढ्छ, कमाउनका निमित्त पढ्दैन। तद्विध स्तन्य भाव भनेको त्यही रूपमा चाहिँ तन्य भाव भनेको एउटा स्तन्य बालकलाई के हुन्छ त भन्दा स्तन नै प्रिय हुन्छ। स्तन्य भनेको स्तनपान गरेर मात्रै बाँच्ने बालकलाई स्तन नै जसरी प्रिय हुन्छ, त्यसै प्रकारले भगवानका प्रिय भक्तहरूलाई भगवान नै प्यारो हुन्छ। त्यो भावले चाहिँ पढिनुपर्छ। भेजित रुचि र लीला कृष्ण सारा माने यस्ता प्रकारका अत्यन्त रुचि र लीलाहरूमा आकृष्ट भएको सार, आकृष्ट भएको मनले उहाँ गयो, उहाँ गएर त्यो आकृष्ट भएको मनले के पायो त भन्दा त्यही पायो र त्यही खोज्यो। जसरी एउटा घाँसको मुठो देखाएर लोभेर ल्याएको बाछो गाई जो हुन्छ, उसले त्यो घाँसको मुठो लोभी देखेर लोभेर आएको, पछि पछि आएकोले पाउने के हो त भन्दा त्यही घाँसको मुठो। जसरी भगवानका लीला गुणहरूका कथा सुनेर लोभिएर आएर भागवत पढ्नुभयो, भागवत पढेर भगवानको शरणमा गएर के खोज्नुभयो त, भगवानबाट के माग्नुभयो त भन्दा भगवानै माग्नुभयो। त्यस्ता प्रकारका वितनुत कृपया यस तत्त्वदीपम पुराणम, यस्तो आत्मीय हार्दिक भावलाई चाहिँ वेतनुत भनेको विस्तार गर्नेवाला, के का लागि विस्तार गर्नुभयो त फेरि भन्दा कृपया संसारका प्राणीहरूले यस्तै गरी आत्मकल्याण गर्न सकुन् भनेर कृपाले यस तत्त्वदीपम पुराण भनेको तत्त्वको दीप हो। यो संसारको वास्तविक धर्म तत्त्वको एउटा दीप स्वरूप हो। धर्म तत्त्वलाई देखाउनेवाला यो दीप स्वरूप यो भागवत पुराणलाई जसले कृपा गरेर वेतनुतः भनेको विस्तार गर्नुभयो। तम अखिल वृजिनिघ्नम, सम्पूर्ण प्रकारका वृजिन भनेका दुःखहरूलाई नाश गर्ने यस्तो ज्ञान दीप जलाउनेवाला व्यास सोनम, व्यासका पुत्र सुखदेवजीलाई पनि यति राम्रो ज्ञान दिनेवाला सुखदेवजीलाई पनि मेरो नमस्कार छ। नमो नमः।